त्यो आत्महत्या दुरुत्साहनमा मुद्दा चल्नुपर्छ। कसैले न कसैले मर्न बाध्य त पार्यो नि, होइन?
हो।
केही भिडियोहरू अहिले म तपाईँलाई अघि बोलाउँदा बोलाउँदा म किन गएको थिएँ भने त्यो भिडियो मैले भर्खर पाएको थिएँ, मैले डिटेलमा हेर्न पाएको थिइनँ, के के भएको रहेछ भन्ने कुरा मैले बुझ्न पाएको। नम्बर कुरा, आत्महत्या गर्न बाध्य कसले पार्यो, उमाथि आत्महत्या दुरुत्साहनको मुद्दा चल्नु पर्यो, उमाथि त्यो ढङ्गबाट छलफल हुनु पर्यो। दोस्रो, मैले यसो समाचारमा तपाईँहरूबाट सुने, मैले उहाँको आफन्तहरूलाई यसो सम्पर्क गर्दाखेरि एउटा गरिब, एउटा पठाओ चलाएर एउटा त्यो कर्म गरेर खाने मान्छेलाई उसको आश्रित परिवारहरू कति थियो त्यसको राज्यले जिम्मा लिनुपर्छ। घटना कसको कारणले भयो त्यसको सत्य तथ्य छानबिन हुनुपर्छ। अहिले एकजना डिआइजी साहबको, रानीपोखरीको डिआइजीको नेतृत्वमा छानबिन समिति बनेको छ भन्ने हामीले त्यो खबर पाएका छौँ। त्यो आश्रित परिवारलाई क्षतिपूर्ति दिनु पर्यो, यो भाइलाई न्याय हुनु पर्यो, त्यो मर्न बाध्य पार्ने मानिसहरूमाथि आत्महत्या दुरुत्साहनको मुद्दा चल्नु पर्यो। र आगामी दिनमा पनि मैले फेरि पनि भने, यस्ता गरिबहरू जो काम गरी खाने मान्छेहरू, जो तल परेका पिँधमा परेका मान्छेहरू छन्, यसरी मर्ने कुरालाई चाहिँ स्वीकार्न सकिँदैन। जिउँदो हुने बेलासम्म बहस गर्न सकिन्छ, यो पार्टी त्यो पार्टी, मेरो पार्टी तेरो पार्टी भनेर बहस गर्न सकिन्छ, तर जब मान्छे मर्ने अवस्थाको सिर्जना हुन्छ भने चाहिँ दोहोरो कुरा हुँदैन। त्यसैले गर्दा यो कुरामा मेरो पनि तपाईँले जस्तै त्यो पीडितको तर्फबाट, त्यो घरको, त्यो थरको, अझै त्यो कर्णालीको तर्फबाट मेरो पनि यही छ सरकारसँग माग कि मर्न बाध्य कसले बनायो, ऊ के उद्देश्यले त्यो रात दिन त्यो मेहनत गरिरहेको त्यो आश्रित परिवार कति छन्, त्यो राज्यले त्यो परिवारको जिम्मा लिनुपर्छ र त्यो घटनाको सत्य तथ्य छानबिन गरेर ऊमाथि न्याय निरूपण हुनुपर्छ। यसलाई चाहिँ अहिले अब तर यसलाई जसरी तोडमोड गर्ने एउटाले यसलाई राजनीतिक स्वार्थमा चाहिँ न हामीले न कसैले, न यसलाई टेकेर न हामीले राजनीति गरौँ,
गृहमन्त्रीले त रोस्टमबाटै भन्नुभयो नि, सुनिता डङ्गोलले गरेको भनेर भन्नु भएन, उहाँले राजनीतिकरण गर्नु भएन।
ठिक छ। अब यसलाई यसो पनि छ, अब थोरै केही बुझाइदिउँ भने अहिले त्यहाँ हामीलाई प्राप्त भिडियो हेर्दाखेरि चाहिँ नगर प्रहरीसँग केही परेको चाहिँ देखिन्छ, वाद विवादहरू परेको देखिन्छ।
वाद विवाद छ। हो,
स्वाभाविक रूपमा तीन तहको सरकार छ, त्यो मध्येको नगर प्रहरी यो गृह मन्त्रालय अन्तर्गतको मातहतको संरचनाको अङ्ग नभएको कारणले पनि गृहमन्त्रीले एउटा भन्ने कुरा एउटा भयो होला। तर जो जता परे पनि यो देशभित्रको कुरा हो, यो समाजभित्रको एउटा कुरा हो। त्यसैले मैले त फेरि अघि पनि भने, नगर प्रहरीले गरी खाने मान्छेलाई दुःख दिएको छ भन्ने कुरा यो पहिलोचोटि आएको होइन, योभन्दा पहिला पनि एकैछिन है म बुझाइदिइहालौँ।
त्यही त, त्यो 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 नगर प्रहरी, त्यो प्रहरी नगर प्रहरीलाई सञ्चालन गर्ने त तपाईँहरूकै प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रै प्रधानमन्त्री हुनुहुन्थ्यो, बालेन्द्र शाह नै हुनुहुन्थ्यो नि मेयर त।
मानिसज्यू, तपाईँ एकछिन है, मानिसज्यू, मैले थपिहालेँ। यो जेन्जीहरूको रगतमा बनेको सरकार हो।
त्यही भरे
जेन्जी अभियन्ता रक्षा बङ्गमले आज मात्रै लेख्नु भएको छ, यो महानगर प्रहरीलाई यसरी दादा बन्ने, दादागिरी गर्ने, गुन्डागर्दी गर्ने अधिकार कसले दियो भन्दा बालेनले बनाएको हो यो महानगर भनेर लेख्नु भएको छ उहाँले।
उहाँले सिकाउनु भयो, बालेनजीले सिकाउनु भयो,
ठिक छ। अब यसलाई ठिक छ, अब यसलाई के भन्यो भने मैले
यो सिकाएको त उहाँले हो नि त।
राजुजीले सिकाउनु भयो।
फेरि पनि भने, अन्य सन्दर्भमा अन्य तरिकाले बहस गरौँला होइन, यसलाई कसले के कता भन्दा पनि अहिलेको तत्कालीन अवस्थामा अन्य राजनैतिक वाद विवाद, यो कसले बनायो, घटनाको जरिया के थियो भन्ने कुरा अहिलेलाई तत्काललाई के मात्रै बुझौँ भने गणेश नेपालीको मृत्यु भएको छ, मर्न बाध्य कसले बनायो, बाध्य पछिको त्यो पछाडिका घटनाका कारण के थिए त्यसको छानबिन हुनु पर्यो, त्यसको आश्रित परिवार, ऊ भाइको आश्रित परिवार को छ त्यसलाई राज्यले जिम्मा लिनु पर्यो र उसले पाउनुपर्ने न्याय र क्षतिपूर्तिको सन्दर्भमा त्यो एउटा पृष्ठ होइन।
मानिसज्यू, 10 लाखको एउटा क्षतिपूर्ति तपाईँहरूले राज्यले त त्यही दिने होला,
मैले
10 लाखमा ज्यान दिनुहुन्छ तपाईँहरू?
हुन्छ एउटा
फेरि पनि भने, मैले त तपाईँले
10
ज्यानको मूल्य त
अहिले
लाखमा ज्यान दिने हो भने भन्नुहोस् है।
राज्यका लागि कहिलेसम्म 10 लाख हुने के?
भनेको जस्तै हो, तपाईँले अहिले भनेको जस्तो मलाई मान्छेले यही भने, अस्ति सिन्धुलीमा गएर जिल्ला प्रशासनको गेटमा उभिएर न्याय हुँदैन भने म यहाँबाट एसपीलाई पनि काठमाडौँबाट एउटा गरिबलाई घिसारेर ल्याएर प्रहरीले मार्छ भने यहाँको एसपीलाई पनि घिसारेर लिएर जान्छु भन्ने कुराले बडो यसले चाहिँ
एउटा ज्यानको मूल्य राज्यका लागि कहिलेसम्म 10 लाख हुने?
चर्चा पायो।
चर्चाभन्दा पनि विवादमा पऱ्यो।
विवादमा पर्नुभयो।
मैले यत्तिकै भनेको होइन त्यो कुरा, मैले किन भनेको होइन भने राज्य गम्भीर हुनुपर्छ। मान्छेलाई सजाय दिने कुरा एउटा छ, तर नेपालको कानुन अनुसार कसैलाई पनि मृत्युदण्ड दिन पाइँदैन। मर्न बाध्य राज्यले प्रशासनले पार्नु हुँदैन भन्ने कुरामा त्यो हामी हिजो उता पक्षमा हुँदा पनि थियौँ, आज यता पक्षमा हुँदा पनि त्यो कुरामा क्लियर छौँ। त्यसैले गर्दाखेरि तपाईँले अहिले भनेको जस्तो यस्ता धेरै घटनाहरू छन् जो समुदायबाट म प्रतिनिधित्व गर्छु।
तपाईँहरूको लागि सधैँ एउटा सङ्ख्या हुने हो कि एउटा नागरिकको ज्यान चाहिँ?
ठिक छ, हो, तपाईँले एउटा भनेको जस्तो अहिले सुन्नुपर्छ, यो तपाईँले भनेको जस्तो प्रश्न अहिले यति बेला हामीले सुन्नुपर्छ र त्यसको सकेसम्म भन्नुपर्छ। अहिले तपाईँले यहाँ मलाई बोलाउँदै गर्दा पनि म यस्तै गृह मन्त्रालय अर्को मन्त्रालय धाइरहेको थिएँ, यो कहाँबाट दिन सकिन्छ, कहाँबाट न्याय दिन सकिन्छ, मान्छे को को थिए, ती पक्राउ परे कि परेनन्, ती के के थियो भन्ने कुरामा हिजो थाहा पाएसँगै सुदनजीसँगै म पनि रातभरि दौडिरहेको छु, उसलाई कतै उपचार गरेर बचाउन सकिन्छ कि, उसको परिवार कोही छ कि। त्यसैले गर्दाखेरि एउटा गम्भीर दुर्घटना भएको छ। अहिले कुनै त्यो सिन्धुलीको घटना जस्तो, जाजरकोटको सोती घटना जस्तो ठ्याक्कै कसैको उसले भएको घटना हुन्थ्यो भने त तपाईँहरूले त्यो खगन सुनारलाई त्यो प्रश्न गर्नै पर्थेन, के बोल्नु पर्थ्यो, कसरी लड्नु पर्थ्यो, म लडिहाल्थेँ। तर अहिले यो एउटा दुर्घटना एउटा चाहिँ त्यो भयो, तर अब त्यस कुरालाई ठ्याक्कै यसै भनेर भन्ने चाहिँ रहेन।
अहिले
त्यसै मानिज्यू, एउटा मेरो प्रश्न है, एउटा मेरो
त्यसैले मैले फेरि पनि भने यसो गरौँ,
सत्ता पक्षले नै यसलाई राजनीतिकरण गर्न चाहिँ किन खोजिरहेको छ?
प्रश्न,
मानिसले सत्ताले पनि खतरा मुद्दा तानेको
गृहमन्त्रीज्यूले नै यसलाई किन राजनीतिकरण
यसलाई
हो कि अहिले?
गर्न खोजिएको हो?
यसो गरौँ,
तपाईँहरू राजसभा बाहेक अरूलाई नागरिकै नदेख्ने हो?
मलाई यसो पनि गरौँ, अहिले मैला मात्रै निचरेर कागती जस्तो कचाकचुक पारेर सबै कुरा मैबाट मात्रै पनि समाधान नहोला। त्यसैले मैले फेरि पनि भने, म सत्तापक्षको सांसद हुनुको नाताले मैले लिनुपर्ने जति जिम्मा, त्यो प्रश्न जति लिनुपर्छ त्यो कुरा हामीले, मैले फेरि पनि भने, एउटा दुर्घटना भयो, त्यसको उतापट्टिको कुनै पक्ष फलानुको कारणले, मैले अघि पनि भने, मान्छे मर्यो, आत्महत्या गर्यो भनिएको छ, त्यो कसको कारणले गर्यो, आगो लाउन बाध्य किन भयो, त्यसको पछाडिको अर्को कुनै कारणहरू पनि थियो कि वा ठ्याक्कै त्यहाँ देखिएको कारण के छ कि?
मानिलियो त्यसको पछाडि के कारण छ भनेर नागरिकले के भनेको छ भन्दाखेरि रासोपाले जुन गरिब मारा नीति ल्यायो, यसमा नगर प्रहरी मेयर होइन, रासोपाले जुन गरिब मारा नीति ल्याउँदैछ, गरिबलाई प्राथमिकता राखेन, पुँजीवादीलाई मात्र प्राथमिकता राख्यो, त्यो रासोपाको नीतिले गरिब मार्दैछ भन्ने एउटा भाष्य सिर्जना भएको छ।
ट्राफिक ऐन,
यसलाई कसरी खण्डन गर्नुहुन्छ?
हो, तपाईँले अहिले भनेको जस्तो यसलाई के पनि गरौँ भने, मैले अघि पनि भने, मलाई यसको धेरै जवाफहरू त थिए, फेरि अन्य अब राजनैतिक रूपमा अन्य जवाफहरू दिन सकिन्छ, गरिबका कुरामा, सुकुम्बासीका, भूमिहीनका अन्य सन्दर्भमा दोस्रो चरणमा कुरा गरौँला। अहिले मैले फेरि पनि भने, त्यो भाइको एउटा आत्माको शान्तिको कामना गर्न, उसको न्यायको कामना गर्न र त्यो पीडामा सकेसम्म पक्षमा उभियौँ भनेर आएको एउटा अभियन्ता हुनुको नाताले अहिलेलाई मैले तपाईँको उसमा यति मात्रै भने
अन्तिम एउटा प्रश्न है। योभन्दा अघिल्लो पटक ओली, देउवा, प्रचण्डहरू हुँदै गर्दा, प्रेम आचार्यहरू जल्दै गर्दा तिनीहरूलाई दोषी देखाएर स्ट्याटस लेखेर तथा नाम भनेका आरोप लगाएका प्रधानमन्त्री बालेन्द्र शाह बालेन, त्यतिखेरका ऱ्यापर या भनौँ मेयर बालेन्द्र शाह बालेनले अहिले आफ्नै पालामा गणेश नेपालीहरू जल्दै गर्दा स्ट्याटस लेख्छन् लेख्दैनन् कि खोपीमै बसिरहेका छन्? कहाँ हुनुहुन्छ उहाँ? उहाँलाई जवाफदेहिता तपाईँहरूले खोज्नुहुन्छ या हुन्न?
हो। अहिले तपाईँले भनेको जस्तो फेरि पनि भन्नुपर्ने कुरा, यो एउटा अन्यायमा परेको बेलामा, अप्ठ्यारोमा परेको बेलामा छ। लेख्ने कुरा, बोल्ने कुरा, भन्ने कुरा, यो सबै त्यो घटनाको सत्य तथ्य छानबिन गरेर ऊमाथि न्याय निरूपण हुनुपर्छ। यसलाई चाहिँ अहिले अब तर यसलाई जसरी तोडमोड गर्ने एउटाले यसलाई राजनीतिक स्वार्थमा चाहिँ न हामीले न कसैले, न यसलाई टेकेर न हामीले राजनीति गरौँ,
गृहमन्त्रीले त रोस्टमबाटै भन्नुभयो नि, सुनिता डङ्गोलले गरेको भनेर भन्नु भएन, उहाँले राजनीतिकरण गर्नु भएन।
ठिक छ। अब यसलाई यसो पनि छ, अब थोरै केही बुझाइदिउँ भने अहिले त्यहाँ हामीलाई प्राप्त भिडियो हेर्दाखेरि चाहिँ नगर प्रहरीसँग केही परेको चाहिँ देखिन्छ, वाद विवादहरू परेको देखिन्छ।
वाद विवाद छ, हो,
स्वाभाविक रूपमा तीन तहको सरकार छ, त्यो मध्येको नगर प्रहरी यो गृह मन्त्रालय अन्तर्गतको मातहतको संरचनाको अङ्ग नभएको कारणले पनि गृहमन्त्रीले एउटा भन्ने कुरा एउटा भयो होला। तर जो जता परे पनि यो देशभित्रको कुरा हो, यो समाजभित्रको एउटा कुरा हो। त्यसैले मैले त फेरि अघि पनि भने, नगर प्रहरीले गरी खाने मान्छेलाई दुःख दिएको छ भन्ने कुरा यो पहिलोचोटि आएको होइन, योभन्दा पहिला पनि
मान्ज्यू
त्यही त, त्यो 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 नगर प्रहरी, त्यो
एकैछिन है, म बुझाइदिइहालौँ।
मानिसज्यू, एउटा प्रश्न है, तपाईँ एकछिन है, मानिसज्यू मैले थपिहालेँ।
नगर प्रहरीलाई सञ्चालन गर्ने त तपाईँहरूकै प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रै प्रधानमन्त्री हुनुहुन्थ्यो, बालेन्द्र शाह नै हुनुहुन्थ्यो नि मेयर त।
यो जेन्जीहरूको रगतमा बनेको सरकार हो।
त्यही भरे
जेन्जी अभियान त रक्षा बङ्गुलले आज मात्रै लेख्नु भएको छ। यो महानगर प्रहरीलाई यसरी दादा बन्ने, दादागिरी गर्ने, गुन्डागर्दी गर्ने अधिकार कसले दियो भन्दा बालेनले बनाएको हो यो महानगरमा भनेर लेख्नु भएको छ उहाँले।
उहाँले सिकाउनु भयो, बालेनजीले सिकाउनु भयो,
ठिक छ। अब यसलाई ठिक छ, अब यसलाई के भन्यो भने
यो सिकाएको त उहाँले हो नि त।
राजुजीले सिकाउनु भयो।
मैले फेरि पनि भने, अन्य सन्दर्भमा अन्य तरिकाले बहस गरौँला होइन, यसलाई कसले के कता भन्दा पनि अहिलेको तत्कालीन अवस्थामा अन्य राजनैतिक वाद विवाद, यो कसले बनायो, घटनाको जरिया के थियो भन्ने कुरा अहिलेलाई तत्कालै के मात्रै बुझौँ भने गणेश नेपालीको मृत्यु भएको छ, मर्न बाध्य कसले बनायो, बाध्य पछिको त्यो पछाडिका घटनाका कारण के थिए त्यसको छानबिन हुनु पर्यो, त्यसको आश्रित परिवार, ऊ भाइको आश्रित परिवार को छ त्यसलाई राज्यले जिम्मा लिनु पर्यो र उसले पाउनुपर्ने न्याय र क्षतिपूर्तिको सन्दर्भमा त्यो एउटा पृष्ठ होइन।
मानिसज्यू, 10 लाखको एउटा क्षतिपूर्ति तपाईँहरू राज्यले त त्यही दिने होला, त्यत्रो
मैले
10 लाखमा ज्यान दिनुहुन्छ तपाईँहरू?
क्षतिपूर्ति हुन्छ एउटा
फेरि पनि भने, मैले त तपाईँले
10
ज्यानको मूल्य त राज्यका
अहिले भनेको जस्तो
लाखमा ज्यान दिने हो भने भन्नुहोस् है।
लागि कहिलेसम्म 10 लाख हुने के?
यही भनेको जस्तै हो, तपाईँले अहिले भनेको जस्तो मलाई मान्छेले यही भने, अस्ति सिन्धुलीमा गएर जिल्ला प्रशासनको गेटमा उभिएर न्याय हुँदैन भने म यहाँबाट एसपीलाई पनि काठमाडौँबाट एउटा गरिबलाई घिसारेर ल्याएर प्रहरीले मार्छ भने यहाँको एसपीलाई पनि घिसारेर लिएर जान्छु भन्ने कुराले बडो यसले चाहिँ
एउटा ज्यानको मूल्य राज्यका लागि कहिलेसम्म 10 लाख हुने?
चर्चा पायो।
चर्चाभन्दा पनि विवादमा पर्यो। मैले यत्तिकै भनेको होइन त्यो कुरा, मैले किन भनेको होइन भने राज्य गम्भीर हुनुपर्छ। मान्छेलाई सजाय दिने कुरा एउटा छ, तर नेपालको कानुन अनुसार कसैलाई पनि मृत्युदण्ड दिन पाइँदैन। मर्न बाध्य राज्यले प्रशासनले पार्नु हुँदैन भन्ने कुरामा त्यो हामी हिजो उता पक्षमा हुँदा पनि थियौँ, आज यता पक्षमा हुँदा पनि त्यो कुरामा क्लियर छौँ। त्यसैले गर्दाखेरि तपाईँले अहिले भनेको जस्तो यस्ता धेरै घटनाहरू छन् जो समुदायबाट म प्रतिनिधित्व गर्छु।
तपाईँहरूको लागि सधैँ एउटा सङ्ख्या हुने हो कि एउटा नागरिकको ज्यान चाहिँ?
ठिक छ, हो, तपाईँले एउटा भनेको जस्तो अहिले सुन्नुपर्छ, यो तपाईँले भनेको जस्तो प्रश्न अहिले यति बेला हामीले सुन्नुपर्छ र त्यसको सकेसम्म भन्नुपर्छ। अहिले तपाईँले यहाँ मलाई बोलाउँदै गर्दा पनि म यस्तै गृह मन्त्रालय अर्को मन्त्रालय धाइरहेको थिएँ, यो कहाँबाट।